आफ्नो घर छोडेर बाहिर बस्नु त एकदमै कठिन नै छ, एकदम बहुत गाह्रो हुन्छ। बट यो लाइफ नै त्यस्तो हो जहाँ कि हामीले सोचेका हुँदैनौँ त्यहाँ पनि गरिदिन्छ सक्सेस हुनको लागि। अब त्यसको लागि हामीले कसरी लाइक मेरो होस्टेल लाइफको बारेमा आज मैले कुरा गर्नेवाला छु। मेरो कस्तो कस्तो मैले स्ट्रगल गरेको छु, कस्तो कस्तो स्ट्रगल फेस गरेको छु र अहिले पनि गर्दैछु। अहिले पनि होस्टेलमै बस्दैछु। पहिला कसरी होस्टेलमा बस्दै थिएँ, मैले पहिला धेरै नै कन्फ्युज थिएँ कि बहुत कन्फ्युज थिएँ, कुन होस्टेलमा जाऊँ कुन होस्टेलमा जाऊँ भनेर। बट होस्टेलमा अब फाइनली मैले भइसकेको छ 2-3 2-2.5 सालदेखि मैले बस्दैछु, 2 सालसम्म भयो होइन। र 2 सालदेखि बस्दैछु, मैले धेरै कुराहरू सिकेको छु। होस्टेल लाइफ मेरो मैले धेरै कुराको इम्पोर्टेन्स बुझेको छु, जसरी फ्यामिलीको इम्पोर्टेन्स, खानाको इम्पोर्टेन्स, खानाको बुझौँ नि, खाना अब होस्टेलमा पनि त्यस्तै पाउँछ जस्तो घरमा पाउँछ त्यस्तो त कहीँ पनि पाउँदैन, होस्टेलमा त पाउँदै पाउँदैन होइन। त्यस्तै हाम्रो पैसाको भ्यालु पनि मैले बुझेको छु, लाइक कतिको खर्च लागिरहेछ त्यो सब मैले हेरिरहेको छु नि त, हेर्न सकिरहेको छु। तिमीहरूले पनि यदि होस्टेलमा बस्दैछौ भने त तिमीहरूले पनि बुझिरह होला कतिको पैसा लागिरहेछ, कतिको खर्च लागिरहेछ, कसरी तिमीले स्ट्रगल गरिरहेछौ, तिम्रो पेरेन्ट्सले तिम्रो लागि स्ट्रगल गरिदिनु भइरहेछ। र त्यस्तो स्ट्रगल गरेर पनि हामीले यदि काम गर्दैनौँ भने त त्यो त नराम्रो भयो नि त। हामीले काम गर्दै जानु हो क्या, स्ट्रगल भए तापनि हामीले कसरी बेटरभन्दा बेटर हामीले काम गर्न सक्छौँ, काममा फोकस गर्नु पऱ्यो। यताउति केही हो जरुरी छ, रेस्ट पनि जरुरी छ, काम पनि गर्नु पऱ्यो, रेस्ट पनि गर्नु पऱ्यो, त्यो जरुरी हो। बट त्यो आमा बाबाको दुःख पीडा जो हुनुहुन्छ नि त्यसलाई हामीले बुझ्नु हुने पऱ्यो क्या। अनि त्यसलाई बुझेर पनि हामीले काम गरिदिनु पऱ्यो या बेटरभन्दा बेटर तरिकाले हामीले जे को लागि आएछौँ नि त्यो काम गरिदिनु पऱ्यो। र हामीले ग्रो हुनु छ क्या लाइफमा। हाम्रो कसैले पनि कुनै पनि मान्छेको बाबा हामीले चाहनुहुन्न, बाबा मम्मीले चाहनुहुन्न कि मेरो छोरा लाइक डक्टर नै बनोस्, अन्टरप्रिनर नै बनोस्, के अरे डक्टर नै बनोस्, इन्जिनियर नै बनोस्, सक्सेसफुल हेर्न चाहनुहुन्छ। सक्सेसफुल देखाइदेऊ न, पैसा कमाउन सक्छ कि सक्दैन यस्तो लाइक देख्न चाहनुहुन्छ। मैले आफ्नो एक्सपिरियन्स गरेको कि मेरो बाबाले भन्नुभएको थियो नि, अहिले मैले घरबाट आएको नि, मेरो बाबाले यति बुझाउनु भयो नि, तैँले यस्तो काम गर्ने, यस्तो पढाइ पनि गरे, यस्तो पनि काम गर्ने, लाइक त्यहाँबाट त एउटा नेक्स्ट लेभलमा गइहाल, त्यो तिम्रो आफ्नो लेभल एउटा बनाइहाल के, सानो सानो एभरेज मान्छे बनेर नबस, तिमीले एउटा लेभल बनाइहाल, यस्तो कि सक्सेस भइहाल, तैँले ग्रो गरिहाल, यस्तो भन्नुभइरहेको थियो कि मलाई। यति सपोर्टिभ त हुनुहुन्छ यार मेरो पनि पेरेन्ट्स, र यो सबैको पेरेन्ट्स नै सपोर्टिभ हुनुहुन्छ। यदि तिमीले पढाइमा काम लाइक पढाइ गर्न सकिरहेको छैन, अर्को काम गर्नु छ भने त अब कसरी सपोर्ट गर्नुहुन्न, सपोर्ट गर्नुहुन्छ। मैले पनि यसको लागि सेपरेट नै भिडियो बनाइदिन्छु, यसको बारेमा मैले बढी बोल्दिनँ। बट मैले यो सबको भ्यालुहरू बुझेको हो के, मैले धेरै नै भ्यालुहरू बुझेको हो यार। मैले धेरै स्ट्रगल गरिरहेको छु, मेरो फ्यामिलीसँग मैले छैन, र यो सबभन्दा मेरो बिगेस्ट स्ट्रगल यो हो कि मैले आफ्नो परिवारसँग छैन, मैले आफ्नो प्यारेन्ट्ससँग छैन यार। आज म एक्लै बस्दैछु, उहाँ भएको भए कस्तो रमाइलो हुन्थ्यो यार, कति राम्रो हुन्थ्यो। सानैदेखि पनि टाढा नै बसेको छु, पाँच क्लासदेखि यस 8 क्लासमा फेरि गाउँमा गएको थिएँ, बट 5 क्लासदेखि अहिले 4 5 6 साल जति मैले बाहिर नै बसेको छु र एक्लै नै बसेको छु कि यस्तो यस्तो पनि स्ट्रगल मैले फेस गरिरहेको छु। टाइम म्यानेजमेन्टको लाइक टाइमको मैले भ्यालु यहाँ बसेर थाहा पाएँ कि टाइम भनेको के हुन्छ एउटा, एक्चुअलमा मैले त्यसको भ्यालु थाहा पाएँ, पैसा कतिको लागिरहेको छ, कतिको भ्यालुएबल छ त्यसको बारेमा मैले थाहा पाएँ, खानाको बारेमा थाहा पाएँ यार कस्तो रमाइलो खाना पाउँछ हाम्रो घरमा र यहाँ कस्तो खाना छ। अब यो सब तर केही दिनको लागि छ, यो सबैभन्दा सबै बेटरभन्दा बेटर भइहाल्छ। हाम्रो सिचुएसन अहिले नै छ, सिचुएसन बेटर हुने हो, मैले यति विश्वास राख्छु होइन। अब डिमोटिभेट त म पनि हुँदैन, मैले यसो सोच्छु कि मैले ग्रो गर्नु छ भने त अब यो सब हल्का स्ट्रगल त सहनुपर्छ। अनि जिरोबाट यदि स्टार्ट गरेर कुनै एक्सपर्ट नै बनिहाल्छ भने त्यो त स्ट्रगल, त्यो सक्सेस पनि, त्यो सक्सेसमा पनि त मजा आउँछ नि त, त्यो सक्सेसमा मजा आउँछ कि हो मैले जिरो लेभलबाट स्टार्ट गरेर एक्सपर्ट नै एउटा बनेँ, आज बिलियन्स अफ लाइक मैले मान्छेहरूलाई इन्सपायर गर्दैछु आफूले गर्दा। र मेरो मेन मोटिभ यो हो, मेरो पर्पज यही हो कि only my purpose is this that मैले कसरी ग्रो गर्न सक्छु, मैले आफ्नो भाइहरूलाई बहिनीहरूलाई कसरी ग्रो गराउन सक्छु, आफ्नो कन्ट्रीलाई कसरी एउटा नेक्स्ट लेभलमा रिप्रेजेन्ट गराउन सक्छु। That is my goal, that is my dream. र त्यो भन्नको लागि मैले नम्बर 1 बन्छु, यो मैले भन्नको लागि एकदमै मैले I am comfortable, मैले केही छैन, I am open with this. मैले आफ्नो ड्रिमको बारेमा भन्न एकदमै ओपन छु। मैले अहिले भिडियो बनाउँदैछु, अहिले I don't know time कति हुँदैछ, लाइक 10 बजेर होला, मेरो टाइम नै हो, लाइक 9:30 10 बजीतिर मैले सुतिहाल्छु। बट अहिले पनि मैले कन्टेन्ट बनाउँछु। मैले यसो लाग्छ नि यहाँ दिनमा यहाँ जुन मेरो बगलको छेउको लाइक घर छ नि, त्यहाँ काम भइरहेको छ, एउटा होस्टेल नै बनिरहेको छ, अनि तल बिल्डिङ बनिरहेको छ। अब त्यहाँ दिनभरि टुकटाक के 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 आवाज आइरहेको छ कि मलाई।
एक सुट पनि गर्न सक्दैनौँ, चाहे नभन्नु त लाइक चाहे भने पनि सुट गर्न सक्दैनौँ। सो मैले त्यसको लागि मैले सोचेँ कि ठिक छ, अब दिनमा मैले हल्का कन्टेन्ट लेख्छु अनि रातिमा 12 1 बजे 2 बजीसम्म जतिको कन्टेन्ट मैले बनाउन सक्छु नि त्यतिको कन्टेन्ट मैले बनाएर हालिदिन्छु, मैले आफ्नो भाइ बहिनीहरूलाई हालिदिन्छु, मैले केही त भाइ बहिनीहरूको लागि हालिदिन्छु कि यस्तो मैले केही त गर्नु छ यार, लाइफ मैले पाएको छु, एउटै लाइफ छ, तिमीहरूले पनि एउटै लाइफ पाएको छौ, यो माइन्डसेट राख्नु पऱ्यो क्या, केही त हुनु पऱ्यो यार। होस्टेल लाइफ हो, स्ट्रगल गर्दैछौँ हामीले, पैसा खर्च गरेर स्ट्रगल गर्दैछौँ, फ्यामिलीबाट टाढा बसेर खानाबाट राम्रो खाना नपाएर पनि हामीले यस्तो यस्तो स्ट्रगल गरिरहेछौँ, बट हामीले केही गर्दै गर्दैनौँ भने यसको कुनै अर्थै भएन नि त। हामीले बेटरभन्दा बेटर डिसिजन लिएर हामीले बेटरभन्दा बेटर काम गर्ने हो, बहुत बढी ग्रो गर्ने हो। र हाम्रो लाइफमा के हो त, ग्रोथ एउटा हो। धेरैजनाको हुन्छन् जुन एउटा लेभलसम्म जाने अनि बस सेट भइहाल्ने, बट मेरो जुन गोल हो नि, मेरो जुन पर्पज हो नि, त्यो ग्रोथ होस्। एक जति पनि पैसा भइहाल्छ नि तै पनि मैले यो काम गर्नको लागि, कन्टेन्ट क्रिएट गर्नको लागि, पडकास्ट गर्नको लागि I'm ready for this, र म यो गर्छु नै गर्छु, मैले चाहे जे होस्। अब तिमीहरूले, मैले पनि स्किल सिक्दैछु, अब जसरी होस्टेल लाइफमा छ नि, होस्टेल लाइफमा यदि तिमीहरू पनि छौ यार, टाइम वेस्ट नगर कि, टाइम वेस्ट नगर, आफ्नो कामले गर, कामले गर, धेरै मजा आउँछ काम गर्नुमा। टाइम वेस्ट गर्दा गर्दा बरु रिग्रेट हुन्छ नि, बट काम गर्नमा एकदमै मजा आउँछ। यदि तिमीहरूले सही तरिकाले काम गर्दै गइरहेछौ नि, बहुत मजा आउँछ, बहुत एउटा नेक्स्ट लेभलको सेटिस्फ्याक्सन पाउँछौ। यदि राति सुत्छौ नि, राति सुत्ने बेला पनि एउटा सेटिस्फाई भएर सुत्छौ कि हो मैले आज केही गरेको छु, आज मैले केही फोडेको छु यार, आफ्नो लाइफमा केही त गरेको छु, मैले केही त गर्छु, मैले आज इभन 1%ले पनि बेटर भएको छु, यस्तो नै तिम्रो लागि एउटा नेक्स्ट लेभलको सुकुन हुन्छ नि, सुकुन पाउँछौ। मैले पनि पाउँछु। मैले र यस्तो छ कि यदि मैले काम गरेको छैन नि आज, मेरो निन्द्रै लाग्दैन 10 बजीतिर, मतलब त्यति हल्का स्ट्रगल गर्नुपर्छ निद्रामा पनि, निद्रा त लाग्न त लाग्छ, बट स्ट्रगल गर्नुपर्छ क्या। बट यदि काम गरेको छु नि, काम गर्नु छ मन त थाकेको हुन्छ नि म त, अनि थाकेको हुन्छ, एउटा माइन्डको रेस्ट पनि हुन्छ, सेटिस्फ्याक्सन हुन्छ, एउटा हेप्पी हुन्छ, ए हो आज मैले के गरेको छु भनेर निन्द्रा पनि राम्रो लाग्छ। र अब टाइम वेस्ट नगरेर तिमीहरू धेरै जसो स्किलहरू सिक, फ्रेन्ड्सहरू बनाऊ कि साथी बनाऊ बहुत जरुरी हो। धेरैजना भन्छन् नि साथी बनाउनु हुन्न नि, टाइम वेस्ट हुन्छ, पढाइ गर्न सक्दैन, जाऊ यार, म त भन्छु साथी बनाऊ, बाहिर जाऊ, क्याफेमा जाऊ, चिया सिया खाऊ, गर, मजा गर, हाँसी मजाक गर, खेल कुद, साथीहरूसँग कुराकानी गर्न, कुराकानी गर्ने तरिका थाहा पाउँछु कि तिमीहरूले जतिको नेटवर्क बनाउँछौ नि त्यतिको तिमीहरूले अपर्च्युनिटी पाउन सक्छौ। र मैले पनि अलि नेटवर्किङमा पनि काम गर्दैछु, नेटवर्क पनि मैले पनि बनाउँदैछु र ग्रो पनि गर्दैछु, मैले कन्टेन्ट क्रिएट गर्दैछु र कन्सिस्टेन्ट भएर आफ्नो काम गर्दै गएर यार 2-3 घन्टाले पनि यदि कुनै काम गरिरहेको छौ नि, डेली गरिरहेको छौ भने त धेरै कुरा हुनसक्छ लाइफमा हाम्रो। हामीले जति कुरा सोचेका हुँदैनौँ नि त्यति पनि हुनसक्छ, बट यदि त्यसको लागि हामीले काम गर्दै गयौँ भने, यदि त्यसको लागि हामीले एफोर्ट दिइरहेछौँ हाम्रो भने पनि, यदि एफोर्ट नै दिइरहेको छैन भने त केही पनि हाम्रो लाइफमा हुन सकिँदैन, किनभने हल्का पनि एफोर्ट दिन्छौँ नि, एफोर्ट दिएर नै अगाडि बढ्नु हो नि त, एफोर्ट दिन्छौँ अनि हामीले ग्रो गर्छौँ, कन्सिस्टेन्टली आफ्नो काम गर्दै गर्ने हो नि त। डिग्री पनि जरुरी छ। अब पढाइलाई मैले यो भन्नु होइन कि छोडिदिनु, पढाइलाई छोड्ने होइन, पढाइ पनि जरुरी हो, पढाइ पनि गर्ने, मैले पनि पढाइ पनि गर्दैछु र स्किल पनि गर्दैछु। स्किल के हो त? Content creation is my skill, this is my passion and I want to do this. So यो मैले गर्छु, बुक्स पढ्दैछु, त्यसै किनभने ग्रोथ हुनको लागि मैले त्यहाँबाट धेरै कुरा सिक्न सक्छु र तिमीहरूलाई सिकाउन सक्छु, राम्रोभन्दा राम्रो कन्टेन्ट मैले बनाउन सक्छु जुन कि तिम्रो लागि हेल्पफुल होस्, तिम्रो लागि भाइ, तिम्रो लागि मैले भन्दैछु क्या, तिम्रो लागि हेल्पफुल होस् ब्रो। मैले यसो यसो मेहनत गर्दैछु कि अब कन्टेन्ट पनि सुट गर्नमा बहुत गाह्रो हुन्छ, गाह्रो अब हुन्छ, बट एउटा हुन्छ नि प्यासन यदि तिमीहरूले फलो गर्छौ नि, बट प्यासनलाई यदि फलो गर्यो भने त, प्यासनमाथि काम गर्यो भने त प्रोक्रेस्टिनेसन हट्छ नै। तिमीले काम गर्नको लागि प्रोक्रेस्टिनेट गर्दैनौ क्या, आफ्नो कामलाई गर्छौ। सो मैले यो भन्छु, प्यासनले आफ्नो काम गर्यो, तिम्रो कन्टेन्ट क्रिएसन नहुन नै सक्छ, बट कुनै पनि काम गरिरहेको छौ कन्टेन्ट क्रिएसनलाई जोड्ने कोसिस गर। मैले यसको बारेमा पनि मैले कुरा गर्छु होइन, अर्को भिडियोमा पनि मैले बनाउँछु। यो एउटा सुनेको छ नि त, your network is your network हो। जति नेटवर्क बनाउँछ नि त्यति तिम्रो लागि भ्यालुएबल हुन्छ। र क्वालिटी नेटवर्क बनाउने गर के, नेटवर्क बनाउने सब तरिकाको बनाउने गर, सब तरिकाको, कुन मान्छे कहिले काम लागिहाल्छ कुनै ठिक छैन क्या, कुनै पनि ठिक छैन। सो सबै तरिकाको कन्टेन्ट बनाऊ, के अरे नेटवर्क बनाऊ, कन्टेन्ट भन्दा नि कन्टेन्ट नै भनिदेऊ, केही छैन, ओके। अनि ग्रो गर यार लाइफमा। मेरो पनि मेन मोटिभ हो यार, मैले पनि तिम्रो लागि मेहनत गर्दैछु, म आफ्नो लागि मेहनत गर्छु, म पनि ग्रो हुन चाहिरहेको छु, म पनि चाहिरहेको छु तिमी ग्रोथ होस् भाइ, तिम्रो पनि ग्रोथ होस्, तिमी कुनै राम्रो काम गरोस्। मैले यही चाहिरहेको छु, अरू केही मलाई चाहिँदैन क्या। मैले आफ्नो देशलाई नेक्स्ट लेभलमा लैजान चाहन्छु, रिप्रेजेन्ट गराउन चाहन्छु कि।
मेरो मेन यार यही हो कि जति मेहनत लाग्छ मैले लगाउनको लागि रेडी छु। मैले पनि होस्टेल लाइफमा बहुत कुछ झेलेको छु, बहुत स्ट्रगलहरू गरेको छु र अहिले मैले काठमाडौँमा पनि बस्दैछु, काठमाडौँमा बस्दैछु। तिमीले पनि कतिजना काठमाडौँको होला, कमेन्ट गरेर भन है त। मैले काठमाडौँको कतिजना छौ, कमेन्ट गरेर भन। मैले यो भिडियोहरूलाई एडिट गर्दैन किनभने मैले लाग्छ नि नएडिट गर्दा बढी रिलेट गर्न सक्छौँ हामीहरूले। मैले तिमीहरूसँग कुरा गर्दैछु भने मलाई जस्तो लाग्छ, अनि त्यसको लागि मैले कन्टेन्टलाई एडिट गर्दिनँ अनि यतिकै मैले हाल्छु है त। अनि आजको लागि यति नै गरौँ अन्त भिडियो बहुत लामो हुन जान्छ। अर्को अर्को पनि भिडियो मैले छिट्टै बहुत बहुत छिटो मैले लिएर आउँदैछु। कन्टेन्ट क्रिएसनको पनि भिडियो चाहियो भने कमेन्ट गरेर भन। तिमी काठमाडौँ बस्दैछौ कि कहाँ बस्दैछौ, कहाँबाट तिमीहरूलाई छौ, त्यो कमेन्ट गरेर मैले पनि हेरौँ मेरो भाइ बहिनीहरूलाई कहाँ पनि कहाँबाट छन्, ए कहाँ कहाँबाट छन्। ठिक छ, चलो यदि बाई बाई भाइ बहिनीहरूले, स्टे सेफ, स्टे।